म चितवन अहिले यो अदालतमा हाजिर हुन मात्र आएको हुँ। केही दिन समय नै लिएर म मतदाता लगायत चितवनवासीहरूसँग भेटघाट गर्न चाँडै नै आउँदैछु।
सङ्ख्या पुगेन भन्नुहुन्थ्यो, सङ्ख्या पुग्यो, अब कसरी गर्नुहुन्छ?
सुरु हुन्छ, सुरु हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब भरतपुर विमानस्थलमा आइसक्नु भएको छ। यो दृश्य भरतपुरबाट देखाइरहेको छु। आज उहाँ अदालतमा जाँदै हुनुहुन्छ हाजिर हुनको लागि। चुनाव जितेर गइसके पछाडि उहाँ पहिलोपटक चितवन आउँदै हुनुहुन्छ। यो दृश्य एयरपोर्टबाट देखाइरहेको छु मैले। अहिले अदालत जाँदै हुनुहुन्छ। यो दृश्य एयरपोर्टबाट देखाइरहेको छु। उहाँ अदालतको लागि प्रस्थान, एयरपोर्टबाट प्रस्थान भइसक्नु भएको छ। दर्शक महानुभावहरू, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चितवन जिल्ला अदालतमा हाजिर हुनको लागि यो गाडीमा आइरहनु भएको छ। यो चितवन जिल्ला अदालत अगाडिको यो दृश्य देखाइरहेको छु। उहाँ यो गाडीमा भित्र हाजिर हुनको लागि भित्र जाँदै हुनुहुन्छ।
म चितवन अहिले यो अदालतमा हाजिर हुन मात्र आएको हुँ। केही दिन समय नै लिएर म मतदाता लगायत चितवनवासीहरूसँग भेटघाट गर्न चाँडै नै आउँदैछु।
सङ्ख्या पुगेन भन्नुहुन्थ्यो, सङ्ख्या पुग्यो, अब कसरी गर्नुहुन्छ?
सुरु हुन्छ, सुरु हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब भरतपुर विमानस्थलमा आइसक्नु भएको छ। यो दृश्य भरतपुरबाट देखाइरहेको छु। आज उहाँ अदालतमा जाँदै हुनुहुन्छ हाजिर हुनको लागि। चुनाव जितेर गइसके पछाडि उहाँ पहिलोपटक चितवन आउँदै हुनुहुन्छ। यो दृश्य एयरपोर्टबाट देखाइरहेको छु मैले। अहिले अदालत जाँदै हुनुहुन्छ। यो दृश्य एयरपोर्टबाट देखाइरहेको छु। उहाँ अदालतको लागि प्रस्थान, एयरपोर्टबाट प्रस्थान भइसक्नु भएको छ। दर्शक महानुभावहरू, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चितवन जिल्ला अदालतमा हाजिर हुनको लागि यो गाडीमा आइरहनु भएको छ। यो चितवन जिल्ला अदालत अगाडिको यो दृश्य देखाइरहेको छु। उहाँ यो गाडीमा भित्र हाजिर हुनको लागि भित्र जाँदै हुनुहुन्छ।
सारथी इलेक्ट्रिक स्कुटर, देशको ऊर्जा देशमै खपत। सारथी, भरतपुर। सम्पर्क 9851406936।
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
म चितवन अहिले यो अदालतमा हाजिर हुन मात्र आएको हुँ। केही दिन समय नै लिएर म मतदाता लगायत चितवनवासीहरूसँग भेटघाट गर्न चाँडै नै आउँदैछु।
सङ्ख्या पुगेन भन्नुहुन्थ्यो, सङ्ख्या पुग्यो, अब पहिले काम कसरी गर्नुहुन्छ?
सुरु हुन्छ, सुरु हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब भरतपुर विमानस्थलमा आइसक्नु भएको छ। यो दृश्य भरतपुरबाट देखाइरहेको छु। आज उहाँ अदालतमा जाँदै हुनुहुन्छ हाजिर हुनको लागि। चुनाव जितेर गइसके पछाडि उहाँ पहिलोपटक चितवन आउँदै हुनुहुन्छ। यो दृश्य एयरपोर्टबाट देखाइरहेको छु मैले। देख्न सक्नुहुन्छ यसरी भरतपुर विमानस्थलमा आइसक्नु भएको छ। उहाँलाई यतिखेर ओके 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 दाइ
नमस्ते है सबैलाई, नमस्ते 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 नमस्ते। अरे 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 देख।
उहाँ अहिले अदालत जाँदै हुनुहुन्छ। यो दृश्य एयरपोर्टबाट देखाइरहेको छु। उहाँ अदालतको लागि प्रस्थान, एयरपोर्टबाट प्रस्थान भइसक्नु भएको छ। यो दृश्य देखाइरहेको छु। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एयरपोर्टबाट अदालतको लागि प्रस्थान भइसक्नु भएको छ। यो दृश्य एयरपोर्टबाट देखाइरहेको छु। दर्शक महानुभावहरू, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चितवन जिल्ला अदालतमा हाजिर हुनको लागि यो गाडीमा आइरहनु भएको छ। यो चितवन जिल्ला अदालत अगाडिको यो दृश्य देखाइरहेको छु। उहाँ यो गाडीमा भित्र हाजिर हुनको लागि भित्र जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो जिल्ला अदालत हो भरतपुरको, यो चितवन जिल्लाको जिल्ला अदालत। उहाँ जाँदा हुनुहुन्छ यसरी यो गाडीमा उहाँ भित्र जाँदै हुनुहुन्छ। यो दृश्य देखाइरहेको छु। हामी भरतपुरमा रहेको चितवन जिल्ला अदालतमा छौँ। देख्न सक्नुहुन्छ यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो बुद्ध एयरको यो जहाजबाट भरतपुर विमानस्थलमा आइसक्नु भएको छ। आज उहाँ अदालतमा हाजिर हुनको लागि, चितवन जिल्ला अदालतमा हाजिर हुनको लागि उहाँ भरतपुर विमानस्थलमा आइसक्नु भएको छ बुद्ध एयरको जहाजबाट। Check check, hello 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 hello. दर्शक महानुभावहरू, यतिखेर सप्तरङ्गी लाइभ हेरिरहनु भएको छ। हामी यतिखेर भरतपुर विमानस्थलमा आइसकेका छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बुद्ध एयरको यो जहाजबाट भरतपुर विमानस्थलमा आइसक्नु भएको छ। यो दृश्य भरतपुरबाट देखाइरहेको छु। भरतपुर एयरपोर्टको दृश्य हो। यो बुद्ध एयरको जहाजबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भरतपुर विमानस्थलमा आइसक्नु भएको छ। उहाँ आज अदालतमा हाजिर हुनको लागि त्यो बुद्ध एयरको जहाजबाट उहाँ भरतपुर आउनुभएको हो। दर्शक महानुभावहरू, यतिखेर रवि लामिछाने ज्यू जाँदै हुनुहुन्छ काठमाडौँ। यो दृश्य देखाइरहेको छु। दर्शक महानुभावहरू, रवि लामिछाने जुन प्लेनमा आउनुभएको थियो त्यही प्लेन मार्फत उहाँ काठमाडौँ फर्किसक्नु भएको छ। दर्शक महानुभावहरू, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चितवन जिल्ला अदालतमा हाजिर हुनको लागि यो गाडीमा आइरहनु भएको छ। यो चितवन जिल्ला अदालत अगाडिको यो दृश्य देखाइरहेको छु। उहाँ यो गाडीमा भित्र हाजिर हुनको लागि भित्र जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ, यो जिल्ला अदालत हो भरतपुरको, यो चितवन जिल्लाको जिल्ला अदालत। उहाँ जाँदा हुनुहुन्छ यसरी यो गाडीमा उहाँ भित्र जाँदै हुनुहुन्छ। यो दृश्य देखाइरहेको छु। हामी भरतपुरमा रहेको चितवन जिल्ला अदालतमा छौँ। देख्न सक्नुहुन्छ यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो बुद्ध एयरको यो जहाजबाट भरतपुर विमानस्थलमा आइसक्नु भएको छ। आज उहाँ अदालतमा हाजिर हुनको लागि, चितवन जिल्ला अदालतमा हाजिर हुनको लागि उहाँ भरतपुर विमानस्थलमा आइसक्नु भएको छ बुद्ध एयरको जहाजबाट। Check check, hello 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 hello. दर्शक महानुभावहरू, यतिखेर सप्तरङ्गी लाइभ हेरिरहनु भएको छ। हामी यतिखेर भरतपुर विमानस्थलमा आइसकेका छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बुद्ध एयरको यो जहाजबाट भरतपुर विमानस्थलमा आइसक्नु भएको छ। यो दृश्य भरतपुरबाट देखाइरहेको छु। भरतपुर एयरपोर्टको दृश्य हो। यो बुद्ध एयरको जहाजबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भरतपुर विमानस्थलमा आइसक्नु भएको छ। उहाँ आज अदालतमा हाजिर हुनको लागि त्यो बुद्ध एयरको जहाजबाट उहाँ भरतपुर आउनुभएको हो। दर्शक महानुभावहरू, यतिखेर रवि लामिछाने ज्यू जाँदै हुनुहुन्छ काठमाडौँ। यो दृश्य देखाइरहेको छु। दर्शक महानुभावहरू, रवि लामिछाने जुन प्लेनमा आउनुभएको थियो त्यही प्लेन मार्फत उहाँ काठमाडौँ फर्किसक्नु भएको छ।